उल्टो के को भाग्ने, उल्टो उल्टो गरेर बोलेपछि के को भाग्ने? यहाँ के को भाग्ने? ल के को भाग्ने? तपाईँहरूलाई मैले आधा घन्टा दिनुभएको थियो, मलाई त्यतिकै बोलाएको। म एउटा प्रोग्राम छोडेर आइरहेको छु है। अब यहाँ अर्को प्रोग्राममा यस्तो पनि गर्ने हो त मान्छेले? उहाँले भनेको लिएर एउटा सही तरिका।
र भन्नुहुन्छ भने हामी आफ्नो हिसाबले हिँड्नु पर्यो होला।
मैले के भने भन्ने कुरा मलाई बोल्न दिनु भएको छ तपाईँले? मलाई बोल्नु दिनुलाई बोलाएको हो कि तपाईँ मात्रै बोल्ने?
बोल्नुहोस् न,
तपाईँले बोल्ने त पेपरले पनि।
बोल्नुहोस् न, निकास दिने गरी बोल्नु पर्यो क्या हजुरलाई। त 3 वर्षदेखि हामीले पत्र बुझाएको छौँ हजुरलाई, दिएको हो र त निदो किन आउँदैन त?
ए भगवान, तपाईँले मलाई लेखेर पनि उपसभामुख हुँदा पनि दिएको, म गएको छु। नमस्कार, एकछिन मलाई बोल्न दिनुहुन्छ?
किन नदिने? बोल्नुहोस् न, यता क्या यता फेस गरेर बोल्नुहोस् न मजाले।
तपाईँ अब नेता तपाईँ नै हुनु रहेछ भने तपाईँ जानुहोस् न त। मैले अघि नै भन्दैछु के ल यहीँ गएर यहीँ फेस गरेर बोलिदिन्छु। कस्तो यस्तो डिसरेस्पेक्ट गरेर बोलाउने होइन मान्छेलाई। होइन, मैले के भन्दैछु भने म तपाईँहरूको प्रतिनिधि हो, तपाईँहरूको म भोइस हो, एकछिन तपाईँहरूको म भोइस हो भन्दैछु। तपाईँ जति जनता हो यहाँ म बोल्दैछु, तपाईँ नबोल्नुहोस्। मैले के भनेको भने यो अदालतले त्यति लेख दिएर बिग्रेको हो। मैले पनि हेरेको छु अदालतको त्यो प्रक्रिया, यो अदालती कुरा हो। म सरकार होइन, मैले निर्णय गर्ने होइन, मैले तपाईँ जस्तै एउटा भोइस लिएर तपाईँलाई प्रतिनिधित्व गर्ने हो। अब यसलाई गएर हामी चिर्नलाई त्यता तपाईँहरूले
हो, यसलाई चिर्नलाई त सरकारले नै गर्ने होला नि त।
हाम्रो बुझाइमा सर्वोच्च अदालतको फैसलामा काहीँ पनि
फेरि पनि तपाईँहरू आउनुहुन्छ भने मै गइदिन्छु होइन।
होइन, हजुरले त यसलाई नेतृत्व गरेर भन्नु पर्यो नि, हजुर रेडी हुनुहोस्, मसँगै सम्माननीयज्यू प्रधानमन्त्रीज्यूलाई भेटाउँछु भन्नु पर्यो हजुरले।
यो तपाईँको त्यो तपाईँको विचार हो क्या, तपाईँको होइन।
हाम्रो त विचार 3 वर्षदेखि छ नि हजुर।
यहाँ सुन्नु न, तपाईँले के भन्दै हुनुहुन्छ भने मैले निर्णय गर भन्दै हुनुहुन्छ।
होइन, हजुरले नेतृत्व गरेर प्रधानमन्त्रीज्यूलाई भेटाउनु पर्यो क्या हामीलाई।
त्यो म
नेतृत्व गरिदिनु भनेको
हजुरले नेतृत्व गरेर लगेर गर्नु पर्यो हो।
होइन, मैले के भन्दैछु त तपाईँलाई, तपाईँ सुन्नु न मेरो कुरा।
र अहिलेसम्म के पहल गरिदिनु भयो त हजुरले?
होइन, तपाईँ सुन्ने कि नसुन्ने?
सुन्नकै लागि हजुरलाई
सुन्ने होइन, मैले यो टाइमै थिएन र पनि म आइरहेको छु। त्यो कसले पनि गर्दैन होला।
होइन होइन,
म उहाँ खानेपानीको त्यो मुहानमा पानी खान नपाएर जनता के अरे ले चाहिँ धमिलो पानी आयो भनेर उहाँ गएको मान्छे त्यो तुफान मैले आधा बाटो छोडेर म आधा 8 बजी राति आउँछु त्यहाँ भनेर म फर्केर आएको छु।
अनि माने धन्यवाद छ हजुरलाई कि यो के हजुरलाई हामीले रहरले टाइम पास गर्नलाई त बोलाएको होइन होला नि त हजुर।
यहाँ सुन्नु कि यहाँ तपाईँ मसँग होइन, तपाईँ मसँग झगडा गर्न आउनुभएको भने झगडै गर्नुहोस्।
हाम्रो चाहिँ पीडा पीडै होइन। होइन होइन, हामी 3 वर्षदेखि यहाँ चाहिँ यस्तो राज्य संयन्त्रबाट चाहिँ अन्यल भइरहँदाखेरि अब हामीले के गरिदिनु पर्ने?
के गर्नु ल? मैले के होइन, मैले मेरो यहाँ सुन्नु न, मैले के भन्दैछु तपाईँले सुन्नुभयो कम्प्लिटली? मैले चाहिँ के भने
होइन होइन, हाम्रो पीडा हजुरले सुन्नुपर्छ क्या। हजुरले के भन्ने त्यो हजुरले माननीय सम्माननीय प्रधानमन्त्रीज्यूलाई यो टिमलाई कहिले लिएर जानुहुन्छ?
ल
हामी त्यहाँ गफ गर्न चाहन्छौँ।
भेट्ने टाइम मिलाइदिनु पर्यो हजुरले।
हामी मात्रै गयो भने भेट्ने टाइम हुँदैन, वातावरण बन्दैन।
अब हामीले
हजुरले भेटाइदिने सम्भावना छ कि छैन? र यस्तै म जान्दिनँ नि भनेर भन्नुहुन्छ भने हामी आफ्नो हिसाबले हिँड्नु पर्यो होला।
मैले के भने भन्ने कुरा मलाई बोल्नु दिनु भएको छ तपाईँले? मलाई बोल्नु दिनुलाई बोलाएको हो कि तपाईँ मात्रै बोल्ने?
बोल्नुहोस् न,
तपाईँले बोल्ने त पेपरले पनि।
बोल्नुहोस् न, निकास दिने गरी बोल्नु पर्यो क्या हजुरलाई। त 3 वर्षदेखि हामीले पत्र बुझाएको छौँ हजुरलाई,
ए भगवान, तपाईँले मलाई लेखेर पनि उपसभामुख हुँदा पनि दिएको, म गएको छु।
दिएको हो र त निदो किन?
त म त सरकार होइन नि त, म मन्त्री होइन। त्यो मन्त्रालयमा पनि जानु पर्यो, बुझ्नु पर्यो। अदालतले फैसला गरेको कुरा कहाँनिर त्रुटि गरेको छ त्यो बुझ्नु पर्यो।
त्यही त, हाम्रो यो सारा पीडाको त प्रतिनिधि हजुर हो नि त। हजुरले नै गरेर उहाँ पहल गरेर यसलाई निकास दिनुपर्ने होला नि त।
ए भगवान, मैले के भन्दैछु त तपाईँ?
फेरि हाम्रै टाउकोमा पीडा हालिदिएर हजुर जान खोज्नु भएको? यसको निकास लिएर म जान्छु, तपाईँहरू ढुक्क रहनुहोस् भन्ने कि नभन्ने हजुरले?
अनि अहिले मैले के भने तपाईँले रेकर्ड गर्नु भएको छ?
हामीले त त्यो पो आश गरेर भोट हालेको त हजुर।
होइन, भन्नुभयो, भन्दै हुन्छ कि तपाईँ।
मैले भनेको छु कि छुइनँ?
निकास चाहियो क्या हजुर, हामीलाई निकास चाहियो।
निकास भनेर मैले तपाईँलाई अहिले दिन सक्छु त?
के
निकास भनेको हामी जानु पर्यो नि त, प्रोसेसमा, प्रक्रियामा जानु पर्यो नि त।
दिदी तपाईँले नि, तपाईँ हजुर निर्वाचित हुनुभयो, हामीले पुराना दलहरू सुन्नु अलिकति, पुराना दल जस्तै यसलाई पनि त्यसरी नै सबैलाई ढोक्दै जाने हो कि?
होइन, तपाईँलाई सबैतिर जानु, अदालत पनि जानुपर्छ। तपाईँहरू अदालत जानुभयो कि भएन? जानुभयो नि त। अदालतमा तपाईँहरूको प्रक्रिया अदालतमा होइन नि त। अदालत जहिले सम्मानित हुन्छ न्यायालय। त्यसकारण मैले अदालतको अगेन्स्टमा बोल्न मिल्दैन, तर अदालतले अन्याय गरेछ भने हामीले त्यसलाई रिट गर्न मिल्छ। अनि अर्को यहाँ सुन्नुहोस्, अदालतमा हामीले रिट गर्न मिल्छ, त्यहाँ पनि जाउँला होइन, केमा त्रुटि भएको रहेछ र हामीले सम्बन्धित मन्त्रालयमा जाउँला, प्रधानमन्त्रीलाई गएर भेटौँला निकासको लागि।
अदालतले
त्यो भनेको थियो, म तपाईँहरूसँग जान्छु भनेको थियो।
यहाँको जुनको हजुरको यो निर्वाचन क्षेत्र छ नि, यसको तपाईँको यहाँको यो 2 नम्बर क्षेत्रको चाहिँ तपाईँले यो समस्यालाई कति नम्बरमा राख्नुभएको छ?
त्योभन्दा मैले केही भन्न सक्छु त?
यसलाई सामान्य सम्झिराखेको छौँ क्या तपाईँहरूले चाहिँ यसलाई समस्या तपाईँले कति नम्बरमा यो समस्या राख्नुभएको छ तपाईँले?
के भन्नु मैले? ल एक नम्बरमा राखेको छु।
जुन यो समस्या विकराल समस्या छ नि।
ल एक नम्बरमा। ल आज तपाईँहरू रेडी हुनुहोस्, प्लेन टिकट काटेर रेडी हुनुहोस्, भोलि बिहान गर्ने होइन?
हो, त्यसका लागि धन्यवाद, धन्यवाद, त्यसका लागि एक नम्बरमा राख्नुभयो।
अनि म त्यहीँ जान्छु, तपाईँहरू रेडी हुनुहोस्। तपाईँहरू अब जाउँ हामी होइन, अनि टाइम लिएर जाउँ।
हुन्छ, ठिक छ, हामी त रेडी हो।
तर सरकारले जतिखेर बा सबैलाई दिँदैन, हामीले टाइम लिनु पर्यो, सरकारसँग पनि टाइम लिनु पर्यो, मन्त्रीसँग पनि टाइम लिनु पर्यो।
अब यो जुन
तर तपाईँहरूसँग जाँदा म जाइदिन्छु, टाइम लिनेमा पनि मैले पहल गर्छु। त्योभन्दा मैले केही भन्न सक्छु?
सुन्नु न, तपाईँको हामीले विगत अगाडिका सरकारहरू पनि हेऱ्यो। सरकार सुन्नु सुन्नु, हजुरको क्याबिनेटमा पनि हामी नै आएको थियौँ।
अब मलाई पहिलाको सरकारको कुरा नगर्नु, अहिलेको कुरा गर्नु मलाई।
होइन, पहिले उपसभामुख हुँदा पनि फेरि अहिले तपाईँ चाहिँ प्रतिनिधि गरेर यहाँको 2 नम्बर क्षेत्रको प्रतिनिधित्व हुनुहुन्छ, जस उपसभामुख त हुनुहुन्थ्यो नि त।
होइन, मेरो क्याबिनेट होइन त्यो। हेर्नुहोस्, मैले त पहल गरिदिने, उपसभामुखले पनि पहल गरिदिने हो। त्यतिखेर क्याबिनेट प्रधानमन्त्रीले गर्ने हो त्यो कुराहरू, होइन? प्रधानमन्त्रीकोमा हामीलाई लगिदिनु भनेर हामी लिएर गएको मान्छे एक कतिजना त भातै खानु, के अरे बलदेवजी पनि जानुभएको थियो, तपाईँ पनि जानुभएको थियो होला, हो कि होइन? मैले त्यो टाइम दिएँ कि दिइनँ तपाईँहरूलाई? मैले लिएँ कि लिइनँ? मैले प्रधानमन्त्रीलाई पनि गएर भेटेको, त्यो पहल नगरेको हो। अनि होइन, पहल गरेको हो कि होइन तपाईँले यति भन्नु?
हामी
हजुरको बुझाइ चाहिँ के अदालतले यसलाई रोका लगाएको हो भन्ने नै बुझाइ हो? हामीलाई कुनै परिपत्र आउनु पर्थ्यो होला नि त, परिपत्र पनि आएको छैन। मालपोत कार्यालय झापाले काम गर्दैन।
उल्टो उल्टो मलाई सोधिरहनु भएको छ।
यो
मैले अदालतले के लेखेको छ भने गिरिबन्धुसँग जोडिदिएर त्यो शब्दले गर्दा मान्छेले
हामी लाटा सिधा मान्छे जान्दैनौँ नि त हजुर, के लेख्यो के लेखेन, गिरिबन्धु कहाँ हो हामीलाई थाहा छैन। हामीले चाहिँ यहाँ किनेर बसेको हो।
सपेटामा हामी 51 बिघा पनि पर्ने होइन, तपाईँले सबै बुझ्नु भएको छ।
म जान्थेँ होइन, मैले त बुझाएको छु। तर अहिले के गर्नुहुन्छ त? हामी ल्यान्डमा जान सक्छौँ, प्रधानमन्त्रीलाई तपाईँलाई थाहा हुने होला।
अब होइन, अब जाने प्रक्रिया भनेको तपाईँको अगुवाईमा थाहा छ, तपाईँको अगुवाईमा हामी सबैजना हो त्यही हामीले त्यही गर्न खोजेका छौँ, गर्छौँ हामी।
अनि मैले अगुवाई दिन्छु भनेको छु त, अनि मैले के भन्ने त्यो भन्नु? ल त्यो त
ल।
उल्टो के को भाग्ने, उल्टो उल्टो गरेर बोलेपछि के को भाग्ने? यहाँ के को भाग्ने? ल यहाँ के को भाग्ने? तपाईँहरूलाई मैले आधा घन्टा दिनुभएको थियो, मलाई त्यतिकै बोलाएको। म एउटा प्रोग्राम छोडेर आइरहेको छु है, अब यहाँ अर्को प्रोग्राममा यस्तो पनि गर्ने हो त मान्छेले? उहाँले भनेको लिएर एउटा सही तरिका।